होइन।
कति नपाउनु भयो। यहाँ हेर्नु, चुचुले एक थाल बजाउनु हुँदैछ। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ चाहिँ पुरा कोदो रोप्दै हुनुहुन्छ। यो भित्र चाहिँ बारुला चाहिँ मम्मीले हान्नुभयो। आमा बारुला अनि
यस्तो छ बच्चाहरू। लाज लागिरहेको छ नि त मलाई एकदम।
ए लाज पो लाग्यो। Welcome to my mini vlog guys. सेवा नमस्ते, गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। म चाहिँ यहाँ बारीमा आएको छु नि त घाँस काट्नलाई। पुरै बारीहरू सफा गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ आज यहाँ कोदो रोप्नुपर्ने छ। अस्ति परको बारी सकायौँ भने आज चाहिँ घरमुनि र घर पछाडिको बारी बाँकी छ। हामीले चाहिँ यो हिजो नै सकायौँ अनि त्यसपछि बाँकी रहेको यहाँ यिनीहरू फार्नुपर्ने हुन्छ हामीले आज। अनि यहाँ घर पनि छ, यहाँदेखि पुरै यिनीहरू पुरै काट्नुपर्ने हुन्छ कि यो झारहरू। यो भित्र चाहिँ बारुला चाहिँ मम्मीले हान्नुभयो। बारुला बारुला हन्टिङ, बारुला हन्टिङ। खै यहाँ देखाउनु,
भन्नु कति चाहियो त अब अहिले त
यहाँ देखाउनु त बारुला
आउनु त यतैबाट त देखाउनु।
देखा लो जरा। मर्निङ ड्युटी चलिरहेछ यहाँ फेरि। यहाँ बोसको कपाल हेर्नु सक्नुहुनेछ। के टेन्सन भयो अरे तपाईँलाई?
स्कुल कसरी जाने, कलेज भन्ने
अनि
लाज लागिरहेको छ नि त मलाई एकदम।
ए लाज पो लागिरहेछ तपाईँलाई?
यसो सोध्छु कि नपढौँ पो जस्तो। अहिले त मलाई पढ्नुभन्दा नि नपढ्दा पो अलिक राम्रो हुन्छ कि। अब कलेज जानु पनि लाज लाग्छ कि झार उखाल्ने बस्नु घरमा। नत्र लाज नलाग्ने भए त म अस्ति जान्थेँ नि। लाज लागेर पो त नगएको त।
लाज किन? अनुहार नछोप्नु न त्यसरी कपालले। यहाँ हेर्नु सक्नुहुनेछ हाम्रो धन चाहिँ घर गएर आउनु भएछ। यहाँ मकै गाडीभित्र हेर्नु न बसिराख्नु भएको छ। हामीले चाहिँ यति सकायौँ नि है, अझै बाँकी छ। यो गरा धेरै लामो छ, अझै परसम्म छ। आजको मौसम चाहिँ धुम्म परिरहेछ, घाम त्यति साह्रो लागेको छैन। अनि यहाँ बोस चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ गर्दै हुनुहुन्छ, यहाँ हेर्नु सक्नुहुनेछ। म चाहिँ यहाँ छु फेरि, एकछिन विश्राम गरेको क्या हामीले। मैले चाहिँ यहाँ भारी लगाइसकेँ हो, अनि म चाहिँ यहाँ छु। अब चाहिँ भने खाना खान जान आँटेको, यो घाँस पनि लिएर जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ सकेकै छैनौँ क्या। अब खाना खाइसकेर आउने अनि फेरि सफा गर्ने हो। मैले चाहिँ यहाँ भारी बोकिसकेँ, अब चाहिँ भने घरतिर लागे। मैले चाहिँ घाँस लिएर नि यिनीहरूलाई लगाइदिइसकेँ। अनि मेरो हालत भने चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ यस्तो भएछ। अघिसम्म घामै लागेको थिएन, अहिले त लास्टै डेन्जर घाम चर्किरहेको छ नि त। अब घर गएर मेरो ड्रेस चेन्ज गर्छु अनि खाना खाने, त्यसपछि एकछिन रेस्ट हुन्छ हाम्रो। अनि आज दिउँसो चाहिँ कोदो रोप्नुपर्ने छ, मम्मीले परमा बोलाउनु भएको छ आज। अनि बाहिर मैले चाहिँ अघिकै घाँसहरू काट्नुपर्ने हुन्छ, अझै पनि सकेकै छुइनँ। अनि एकछिन बसेर रेस्ट गरेर अनि त्यो काट्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुनेछ यहाँ चाहिँ पुरा कोदो रोप्दै हुनुहुन्छ है हाम्रो। म पनि भर्खरै बारीबाट आएको, अब चाहिँ भने खाजा दिने टाइम भयो नि त। अनि मम्मीले परमा बोलाउनु भएको थियो, उहाँहरूलाई त खाजा दिनुपर्ने हुन्छ। खाजा पाकिरहेछ मटेराले। यहाँ हेर्नु सक्नुहुनेछ हाम्रो कोदोको झोल। अनि मम्मीले चाहिँ यहाँ चिया हाल्दै हुनुहुन्छ है थर्मसमा। अब चाहिँ खाजा खाने बेला भयो नि त। यहाँ हेर्नु चुचुले एक थाल बजाउनु हुँदैछ यहाँनिर। छ्यामाले नि बजाउनु भयो दुई थाल।
बजाएको होइन, खाएको। कहाँ बजाइन्छ? बजाउनु यसरी बजाउनु पर्छ बजाउनुको लागि।
मम्मीले थपिदिनु हुँदैछ नि यहाँनिर।
माथि यो जेनी कान्छी भनेर फ्रेन्ड आएछ होइन।
कति नपाउनु भयो।
मैले
दाजुले।
उहाँ।
मैले नि खाजा खाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो मम्मीले बनाउनु भएको मकै र आलु अनि सुप हाल्नुभएको यस्तो दामी भएछ। यस्तो देखे पनि एकदम मिठो छ, मिठो। नि खाजा खाइसकेँ हो। अब चाहिँ भने म बारीमा जान्छु, पानी नै परिरहेछ। अनि म चाहिँ काम गर्ने बेला यो प्लास्टिक ओढेर चाहिँ झ्याउ लाग्छ नि त, अनि म चाहिँ भिज्दै काम गर्न लागेको छु गाइज। अघि मैले चाहिँ पानीमा भिज्दै भने घाँस काट्नुपर्ने हुन्छ भनेको थिएँ, तर मैले त्यस्तो भन्ने बित्तिकै पानी रह्यो। अब चाहिँ भने घाँस लिएर जानुपर्ने हुन्छ गाइज। अनि आजलाई यति नै भन्दै म चाहिँ बिदा माग्न चाहेँ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। Thank you for watching.